नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भइसकेँ।
ल म आज चाहिँ अर्डर गर्छु।
अनि अब चाहिँ म चिया पकाउन जान्छु। चिया पकाएर खाइन्छ, चिया बनाउँछु।
पहिला ठिक तिहार किनकि तिहारमा त लगाउनु पऱ्यो नि त मैले, होइन?
अब त्यसपछि कुरा त्यसपछि नै हुन्छ। चिया आयो, चिया चिया। ल
यहाँ हेर्न, त्यो अस्ति आउने भाइ भूत बनेको अरे।
अहिले ए खै
आज त्यो बच्चा पनि डोल पनि बोकेको थियो अघि त, झन् राखेछ।
भूत भएर नाचेको अरे।
टाइम कति राम्रो कुर्ता रहेछ त यो त।
सुरालाई छैन।
ए कस्तो राम्रो रहेछ। ल ल ल आउनु त,
किनेर किनेकै दिन किनेर त्यो लगाएर एक दिन कता गयो।
आउनुहोस् त। ल कविता, मेरो भित्रमा दुध
खै त किन चारवटा मात्रै?
यसले त खाँदैन नि।
तताउँदैछु कि। चिया खान्न बाबु? नखाने? खाने हो भने खाऊ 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 खाऊ।
खाने छैन भने खाउने, पहिला खाँदैन भने खा।
लिनु यो कविता, ल कविता ल्याऊ, बस्नुहोस् न, माथि राखेर खानु आमा।
म खाना पसल।
म चाहिँ दुध तताउँदैछु। आमाहरूलाई चाहिँ बाहिर चिया दिइसकेँ, मेरो चिया चाहिँ यहीँ छ। चिया त यहाँ पनि बच्यो एक कप जति, अहिले एकछिनमा खानुपर्छ। हजुर
भन्ने बेलामा
डर लागेन?
तिनवटाको थाहै थिएन हामीलाई,
चिच्याएको नि यहाँ झन् त्यो
यहाँ बोकेर आएको।
जेठाजुको छोरा बुहारी पनि आएको थियो।
म भए ठहरै।
अनि त्यो छोरा नभए त कसले तानिदिन्थ्यो होला जस्तै लाग्यो, म त्यत्तिकै चिच्याउने।
होइन नि, त्यो यसो गरेर नुन उ गर्यो भने झर्दो रहेछ त।
कसले त्यहाँ देख्नुलाई देख्दै डर लाग्ने थियो, कसले त्यो नुन हालेर।
मैले त देख्दा पनि देखिनँ तानिसकेर।
ए म भए मर्थेँ होला, ऊ भागेर कहाँ पुग्थेँ।
ए त्यत्रो त कहाँबाट बोकेर लिएर आयो।
हामी सबै डरेको त।
त्यो अर्को बहिनीले पो दिदी के छ घाँटीमा, ऊ त्यहाँ आउँदा त चिरिक चिरिक भइरहेको थियो।
चिसो नि भएन।
यसलाई मैले भनेको मेरो यहाँ घाँटीमा के कपालले घोच्यो कि के भयो भनिरहेको थियो।
पुरै कुरो टाँसेको थियो नि त हामीलाई।
कुरो टाँसेर घोच्यो कि भनेको कि कपालले
अँ त्यो जङ्गल झोडीतिर यस्तो यसो गरेर फोटो खिचेको थियो नि त्यति बेला।
घाँटीमा टोक्छ के।
के जुगाले केही गर्दैन भनेको नि।
हेर त्यहाँ दिदीले।
ऊ बेग्लो हुन्छ।
आज कति दिन भयो? 5-6 दिन भइसक्यो त, यत्रो भइसक्यो।
तैँले कसो जाति नपाएको है
त्यसको त माथिसम्म गिर्खै भएछ नि।
यहाँ डल्लै भयो क्या।
अनि गएर मेडिकलमा देखा है भन्दैछु मैले।
नसम्म।
पहिला यति
होइन, जुगाले टोकेको त रोग जान्छ भन्छ है, तर बहिनी
यहाँ कमेन्टमा मैले सोधेँ, केही हुँदैन अरे जुकाले टोकेको।
मान्छेले चुसाउँछ त है।
गाउँमा बस्ने मान्छेहरूलाई थाहा हुन्छ नि त, हामीलाई थाहा नभए पनि।
सानोमा मलाई बच्चा बेलामा त्यो पनि थाहा छ। त्यो चाहिँ यहाँनिर यत्रोबाट त्यहाँ छिर्के मिर्के के यहाँ है,
अब
त्यो त ठुलो पो हुन्छ त, यत्रोसम्म हुन्छ।
यहाँनिर अनि यहाँनिर यस्तो लागेको रहेछ, थाहा भएन होइन।
कहाँ नि
उतै दार्जिलिङमै हुँदा
दार्जिलिङमा पनि जुका हुन्छ?
होइन, यस्तो हाम्रो आप्पाको घर चाहिँ गाउँमा कमानमा हो नि त।
हुन्छ हुन्छ। दार्जिलिङ इलामतिर जुका हुन्छ बेसरी, मैले सुनेको।
अनि हेर्नु पछि हौ त्यस्तै भयो, चिरिक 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 भयो है। यसो कनाल जुगा त यत्रो मोटो भएको
त्यो चियापत्तीको त्यसमा हुन्छ।
अँ उफ्रेको उफ्रेको।
हुन्छ नि
पहिला
ए
त्यो दार्जिलिङ।
पहिला त त्यस्तो उयो हाल्दै
ल बाई बाई।
केराको बोक्रा तल झरी।
कुर्ता यो पनि राम्रो छ है, जुन कुर्ता लाउनु भयो भने कस्तो राम्रो देखिनुहुन्छ।
तपाईँको यो कतिमा किन्नु हो? यो
भन्दा पनि भयो 8-9 अस्ति नै किनेको।
8-9 वर्ष भयो भनौँ न।
उयो 8-9 होइन,
सुरुमै निक्लिने बेलामा किने होला यो।
होइन होइन,
कपडा राम्रो है
1000 रुपियाँ लियो यो चाहिँ।
पुरैको।
अँ
ए 1000 रुपियाँ त सस्तो हो नि।
सस्तो रहेछ, कपडा त राम्रो छ।
लोकलकै हो, राम्रो पऱ्यो।
राम्रो छ।
दुई कलर कलर छिरिरहेको छ।
खै ए रोपेको नि त त्यसरी नै, तपाईँ पनि लागेर रोप्नु रोप्नु भएर।
खै यो पालि बस्नै पाएको छैन। यो कपाल थुतो
यसको कान किन पाक्यो फेरि?
अस्ति त्यो उयो हालेछ, त्यहाँ एउटा झरेको थियो, त्यो घुसाएछ, भक्कु घुसाएछ रहेछ। अनि के अरे त्यो निकालेको पाक्यो।
त्यो कानको प्वालमा। ए
मुख यसो यसो।
यहाँ हुन्छ है।
आमामा, यहाँ आमाले,
बाई बाई। ल ल ल ल।
आमा यहाँ आमाले मिक्सअप यो गर्नु भएर होइन कस्तो राम्रो भयो है फुल। के भयो? यो छुट्टै, यो कलर के सबै मिक्स भएर कति राम्रो देखेको के। ए ब्ल्याक लगाइ हुन्छ हौ, म जिरो सुकाएर आउँछु, कान्छी बोल्दैछ।
कालो नै
अब कालो लेगिन्स लगाइ हुन्छ, प्यान्ट लगाए पनि हुन्छ। हिजो दाइले गरेर जानुभएको यो फोक्दैन।
जुन त्यही लगा न पाइन्टहरू।
वाइटहरू लगाए पनि हुन्छ। आमा कहाँ जानुपर्छ आमा?
आमाले जिरा जहिले धोएर सुकाउनुहुन्छ, तर योपालि चाहिँ हामीले होस् यत्तिकै भने फेरि पानी परिदियो भने फेरि बिग्रिन्छ नि त भनेर जिरा चाहिँ जहिले पनि धोएर सुकाउनुहुन्छ। मैले सुकाइदिएँ यस्तै। योपालि अस्ति अस्ति त अलिक सस्तो, पहिला धेरै अब कति रुपियाँ थियो, 1300, यहाँ त कुनै कुनै ठाउँमा त 1500 रुपियाँ केजी थियो जिरा। अनि त्यसपछि सट्टै घटेको थियो जिरा। अहिले चाहिँ कति भयो, 750 रुपियाँ, 750 रुपियाँ केजी छ अहिले चाहिँ जिराको। अनि भनौँ न आधी रेटै घटेको। फेरि अस्ति नै एकचोटि लिँदा त झनै घटेको जस्तो लागेको थियो मलाई, तर ठिकै छ यतिको आधी रेट भन्नु न, कहाँ 1500 कहाँ 750 रुपियाँ जिरा। किन होला यस्तरी जिरा घटेको? मैले जिरा सुकाइदिएँ। कहाँ जानुभएछ आमा चाहिँ? यस्तै राख्नु त होला नि, अलिक ठुलोमा भए पत्लो गरेर अलिक धेरै सुकिन्थ्यो होला। होस्, त्यो प्याकेट त बाहिर राखिदिनु होला नि त, यतैतिर राखिदिन्छु, आमाले उ गर्नुहुन्छ। यस्तो छ मौसम आज, अलिक घाम घाम बादल बादल। सपनीमा आउनेलाई मेरो माया। सके छैन तिमीहरूको कुरा? बाबुको फेभरेट हो, दिदी चाहिँको घर हो।
यहाँ यति नयाँ नयाँ लुगाहरू, यहाँ नयाँ नयाँ लुगाहरू यहीँ राखेर गएको रहेछ अस्ति त्यो नयाँ।
राम्रो राम्रो लुगाहरू लगेको छैन बच्चाहरूले। यो चाहिँ राखिदिनुपर्छ। हिजो बाबुले लियमले निकालेर खेलेको उसले, मैले यहाँ राखिदिएँ। लु, अरू चाहिँ खेल्दैन। यो दिदी चाहिँको यो घर चाहिँ खोइ के खेल्नु मन लागेर उसलाई खेल्छ क्या। मेरो पसलको सामानहरूले यहाँ, पसलको त होइन, यो घरको कलरफुल धागोहरू छ यहाँ। मैले चाहिँ यो स्पिकर पनि यहाँ लिएर आएको थिएँ कि, युट्युब राखेर चाहिँ लिएर आएको थियो। यहीँ पनि यसो गीतहरू उ गरेर नाच्नुहुन्छ उ गर्नु भनेको खोइ फुर्सद नभएको कि के हो के हो, यत्तिकै यत्रो दिन भइसक्यो, 7-8 दिन भइसक्यो घर बसेको। सुकाएछौ जिरा?
अँ।
आमालाई चित्त बुझे त नधोएर सुकाउँदा?
मलाई चित्त बुझेन भने फेरि अहिले धुन्छु।
अनि त्यस्तो भने त पहिला धुँदा हुन्छ नि आमा, सुकिसकेर धुने भन्दा त।
एकछिन यो फुलहरूमा पानी हालेर आउँछु।
कति पानी हाल्ने फुलमा पनि। बाबु
हजुर, नमस्ते।
नमस्ते। आ कति राम्रो देखेको त। आज त टिका लाउने होइन, टिका सक्यो होइन?
आमा आउनु न, बाबुले फेरि टिका लगाइरहेछ।
वा पैसा कति पैसा हो?
थुप्रो भएकोले त।
200।
ठिकै भएको छ।
अस्ति काइनामा
तिमीले त लुगा पनि राम्रो, तिमीले लाउने लुगाहरू सबै यहाँ छोड्यो होइन बाबु?
बाबुको 1200 भयो अरे।
पुऱ्याइदिनुपर्छ।
1200 रुपियाँ। ए
बाबु मलाई दिनु है।
नानीको खोइ कति भयो?
ल ल बाबु, अघि बाबुको नाम के थियो अरे?
गाउँ गाउँमा डुल्दै टिका लगाउँदै हिँड्छ क्या।
धेरै 1200 भन्दा धेरै वर्ष हो।
बाबु यता हेर न, तैँले बाबुको नाम के हो?
अभिनव।
अभिनव। अभिनवलाई देखेर तिम्रो याद आएको थियो मलाई अघि। तिमीलाई याद आएको छैन हाम्रो?
आशा।
कहिले आउनु त? यो घडी चाहिँ छोड्दैन कहिले पनि।
भोलि।
भोलि सुरुवाल त त्यही लगाएको छ होइन, लुगा लगेन धेरै है, सबै लुगा छोडेर गएछ यहाँ।
यसको फेभरेट सुरुवाल हो यो।
चल फेरि राम्रो छ नि त है, हल्का छ नि त यो।
धन्न घाम लागेछ र सुकेछ।
पैसा
धन्न घाम लागेछ र सुकेछ कि कपडाहरू।
हो त नि है। ल ल अब जसो जसो कति क्युट देखेको, माया गर्नु मन
कस्तो डल्लो देखेको के हेर्नु न।
हात्ती हात्ती हात्तीको बच्चा चाहियो भन्दै थियो होइन, त्यो भनेको चाहिँ 1000 रुपियाँ 500 भन्दै थियो कि।
लाग्ने।
ए हात्तीको बच्चा भनेको चाहिँ 500 1000 रुपियाँ र 500 रुपियाँ हुन्छ अरे।
ए ल ल ल ल, त्यो पैसा लिएर हामीलाई यहाँ के किनिदेऊ है। हस्।
हस्।
बाबु डिनर जाउँला है, पैसा कमाएर ल्याऊ।
1500 भयो।
1500 भएको छ।
ए ल ल
ल आमासित पनि बोल।
ल, आमासँग बोल।
ओइ।
आमा नमस्ते।
नमस्ते आम्मा मम्मा, टिका कति धेरै लगाएको,
त्यहाँ बस्नु आन्टीले।
कसले दियो?
बस आन्टी।
ओहो, वर्षा आन्टीले टिका लगाइदिनु भएको हो।
चाहिँ खाना पनि यहाँ, खाना भने मासु, आमाले मासुमा चाहिँ सोपको साग हाल्नु भएको छ। खाना पनि रेडी छ, पनि रेडी छ। भोक भोक लाग्यो अब। हामीसँग दाल छ कि छैन थाहै छैन मलाई त। मैले चाहिँ यति खुर्सानी काटिदिएँ, अस्ति नै ठुल्दाइहरूले ल्याइदिनु भएको खुर्सानी हो। यति चाहिँ मैले काटेको छु, हात पोल्यो कि पुरै। अनि धुनु त दुई तिनचोटि धोइसक्यो, फेरि पनि पोलिरहेछ। कविताले बनाउँछ अरे यो अचार चाहिँ। यो अचार बनिहाल्यो भने खै मेरो साथीले लगिदियो भने चाहिँ म आफ्नो शिवालाई पठाउने भनेको हो त। लगिदियो भने चाहिँ है।
खोर्सानीमा अलिकति टमाटर हाल्नु, टमाटर टमाटर लसुन
हजुर टमाटर पनि है। मैले चाहिँ यो होइन टमाटरहरू नहाल्नु, म शिवालाई पठाउनु भनेर क्या होइन भन्नाले टमाटर त्यो झोल हुन्छ धेरै भनेर के छ नि, किन नहुने त्यो ढोका पछाडि होइन।
पठाउनु न पठाउनु टमाटर।
टमाटर पनि छ, टमाटर पनि हाल भन्छ यसले, कविले हाल भन्छ, खोइ हालौँ कि नहालौँ। यो दाइ, यो पनि दाइहरूले ल्याइदिनु भएको।
जेठोले टमाटरको अचार कस्तो मिठो बनाउनु भएको थियो त एकचोटि।
बनाउँछु त म अचारहरू पनि बनाउँछु म। मलाई एकदम रहर लाग्छ यस्तो चिजहरू गर्नुको, तर म खानु चाहिँ खाँदिनँ धेरै यस्तो चिजहरू। दाइहरूले ऊ त्यो खोर्सानी पनि दाइहरूले ल्याइदिनु भएन, ठुलो दाइहरूले खोर्सानी।
के चिज?
नङ पालिस पनि मेटिसकेछ। अनि यो चाहिँ टमाटरहरू पनि दाइहरूले ल्याइदिनु भएको हो, दाइ भाउजूले। मसला भुट्दैछ कविताले चाहिँ यहाँ। तैँले खसाले होला यो सबै भयो डढ्यो त।
यो पानी हो दिदी, मैले पानी हालेकै छैन यसमा।
मिक्सरमा पिनिदिउँ।
नो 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 नो, म त्यसमा घोर गरेर दरदर पिस्ने अरे।
अचार चाहिँ बन्यो। अब म सुकाएर आउँछु यसलाई घाममा। यस्तो भएछ, घाम चाहिँ चर्केछ बेसरी। कताबाट? यहाँ सुकाइ, यहाँ यहाँ। वाउ कस्तो राम्रो देखेछ। तर मसला चाहिँ कालै भयो कि जस्तो लाग्दैछ मलाई।
राम्रो हुन्छ।
ल मजाको। अघि बिहान यति यति देखेको फुलहरू अहिले कस्तो राम्रो देखेछ। घाम चर्केछ, घाम चर्केछ।
बाबुहरूले पठाइदिन्थ्यो।
स्याउको हो।
स्याउ काट्ने भाँडा पनि
मैले यसैमा ढोको।
गुलियो रहेछ स्याउ चाहिँ।
यो ठुलो भयो, सानो चाहिँ हाल्यो।
ल फेरि यसको
ए त्यो भाँडामा त्यसलाई चाहिँ छुटेर किचनमा राख्नु पर्ला त्यो चाहिँ है। म त अर्को बहिनी आउँदै थियो, अर्को बहिनी होला भनेर। आउनुहोस्।
अस्तिको बट्टा अनि घिरौला ल्याइदिनु।
ए ऊ सुरालाई आउनु नि त भित्र।
जल बौद्ध
कता माइती? ए अस्ति जानु भएन?
रुई घटेन, पछि घट्छ आफै, हुँदैन, सुनिन्छ पछि आफै घट्छ।
कहाँ घट्ने भाउजू होइन, अहिले म मेडिकल जाने, केही त हुन्न होला। मेडिकल जाउँ कि भनेको म त। हो कहिले आफूलाई यस्तो अनुभव भएन कि।
त्यही त,
बस्नु न त खोइ दाइ। अनि अस्तिबाट जानु भएको थिएन?
उता बौद्ध गएको छैन, जेठो दाइ हुनुहुन्छ गाउँमा, के अरे उता गइसक्यो, हिजो गएर आएको।
उता चाहिँ जानु भक्तपुर जानुभयो? ए खोइ दाइ?
ऊ दाइ
दाइ नमस्ते बाबु।
कपालमा हुनुहुन्छ कि जेठो दाइ, अनि त्यहाँ जानु पर्यो लास्टमा दाइकोमा।
ए ए ए ए ए ए ल ल गएर आउनु। बेलुका जाँदाखेरिमा छिरेर जानु नि त।
दाइ बेलुका जाँदा पानी पर्ने हो कि?
त्यही त। ल ल हस् हस्।
पानी परेन भने बसौँला।
अहिले हामी पछितिर यतातिर जाने कि भनेर सोचेर एकछिन आउनु रे आमाले।
नमस्ते नमस्ते। किन
खाना खाएर हिँडेको के त्यहाँ कपालमा जानु पर्यो भनेर दाइ कहाँ एकछिन आउनु कि उता काम
कपन जान्ला रे,
टिका त सकिसक्यो?
छ।
काम छ अरे, एउटा आउनु रे। हाम्रो फेरि तरकारी आइपुग्यो भाइ। सब्जी सब्जी यति धेरै तरकारी जम्मा।
भाग्य मान्छेलाई ल भाग्य
ल ल ल बस्नु,
यस्तो हजार हजार कहाँ
गएको त्यहाँ
ससुराले हिँडेको
म चिया बनाइहाल्छु फटाफट। चिसै हाल्छु, चिया खानुहुन्न रे। यस्तो चाहिँ अचार बनाएको भाँडाहरू योहरू यत्तिकै छ, अहिले एकछिनमा सफा गर्ने हो। अनि म चिसो हालिदिन्छु।
खै
दिदी त दसैँकै बेला दसैँ अगाडि नै होला है आमै, किन दुःख गरे होला है।
अहिले अस्ति नै गएको। अनि किन दिएको दाइले?
दाइले खानुहुन्छ अरे के? चिसो चिसो।
चिसो चिसो
बाबुले, हाम्रो बाबुलाई ल बाबु ल आऊ यहाँ, कति राम्रो गिलास हेर तिमीलाई,
हुँदैन नि। ए पहिला धोयो भने त प्याचपुच जान्छ।
अनि साग नधोएर राख्नुपर्ने रहेछ।
आऊ
Thank you.
राख्यो।
मान्छेको
खेल्छ खेल्छ खिलौना फेरि राख्छ उसले भित्र।
स्टोरी के
छ नि त।
बाई बाई।
यो केटालाई एकचोटि तल चाहिँ भाग्ने।
तैँले आफ्नै स्कुटीको नम्बर चिन्दैन, दाइको बाइक। मैले हेरेको। आज मौसम ठिक छ। अचार त अलिक कालो बने जस्तो छ साथीहरू, हेर्नु कस्तो हुन्छ होला। खै त बहिनी त आइपुगेन त हौ।
कतिखेर आउने भन्छु त।
हामी खाना खाँदै गरौँ बरु। है आमा, खाना नदिने आज।
अनि उसले चाहिँ खाना नदिनु।
आज हामी पाहुनालाई खाना नदिने। अब टाइम यत्रो भइसक्यो अनि 12:30 भइसक्यो त। हाम्रो खानामा यो चाहिँ हुनैपर्छ है, नुन चाहिँ आमालाई
मलाई अन्डा नदिनु नि धेरै
खोर्सानी पनि हुनुपर्छ।
कपमा
खोर्सानी
दाल कैसे बना साथी हो?
खाए पनि नखाए पनि यो दुइटा चाहिँ हुनैपर्छ।
हाम्रो काले खोर्सानी हो नि त यो।
ल
दाल कैसो बन्यो?
खै खाएको छैन।
खाएको छैन बहिनी अहिले।
अनुहार हेर्नु न।
अनुहार हेर्दा त बेसी राम्रो छ। चिकन भक्तपुरबाट बहिनी आउने हो, बहिनी आइपुगेको छैन, 1:30 बज्न लागिसक्यो, भोक लाग्यो अनि खाना खान लागेको हामी चाहिँ। ल लिएँ। टेस्टी हो भाइ।
मिठो।
क्या देख रही है?
दिदीको घाँटी त
घाँटी एकदम रातो देखेर बिनुले मेडिकल जा भन्छ,
मैले पनि हिजोबाट भनेको
भाउजूले अनि सन्चो हुन्छ यस्तै भन्नुभयो नि त। कमेन्टमा पनि आएको थियो सन्चो हुन्छ भनेर। के सक्यो? म त यहाँ अचार उठाउनु आएको त तिमी आइस्यो। नमस्ते, ल आऊ। आमा मामा कुर्दा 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 अनि तिमीलाई फोन गरेको देखियो नि। होइन अघि नै चाहिँ तिमीले गरेको चाहिँ। बस बस भित्र, म यहाँ बाहिर आएको त फोन गर्नु लागेको रहेछु उसले गेट खोल्नुलाई। यो सुकाइदिउँ भनेको, फेरि पानीको ठेगान छैन कतिखेर पर्छ। म अचार र त्यो हेर्नु आएको त फोन गर्नु लागेको मलाई। फोन गर्नु लागिरहेको रहेछ कविता।
होला। अरू के छ र अब?
यो अहिले पाकिहाल्यो के अरे, त्यो चिकनै हालिदिउँ न।
म छेउमै हालिदिन्छु ल तरकारी।
यही सब एकै ठाउँ के को मस्काउनु।
म मस्काइहाल्छु नि, तिमीलाई मस्काउनु दिन्न के।
आमाले के भन्नुहुन्छ थाहा छ?
सायद यो फेरि मैले यो सुँगुरको मासु बनाएको किनभने बहिनीले उता भक्तपुरबाट लिएर आएर रहेछ, त्यहाँ राम्रो पाउँछ क्या, अनि त्यो भएर।
ल ल ल ल ल ल खाने गर।
यहाँ छ सोपको साग लगाएको, ग्यासहरू पुरा फोहोर छ, इग्नोर। अनि कालो कराईमा खोइ आमा मलाई त थाहै भएन।
हिजो त्यो खोर्सानीको बट्टा कहाँ छ हौ?
यो चाहिँ बहिनीले ल्याएको मासु भुटेर हुन्छ। आमालाई के निकालिदिउँ थोरै मासु, अन्त खाना खाएर बसेको मान्छे
मासु खाने हो तर त्यो खोर्सानी त्यो कान्छीले दिउँ भनेको कहाँ गयो कहाँ गयो?
हो। त्यो फ्रिजमा छ अरे, यो पकाएर राखिहालेको के फेरि गनाउला।
हँ?
फ्रिज पनि फुल छ कि के राख्ने के नराख्ने भएछ, त्यो भएर चाहिँ यो पकाएरै राखेको छौँ। अहिले त अब खाइँदैन होला, आमालाई चाहिँ दिन्छु एक दुई पिस। ओ बोसो दिउँ कि कलेजो पनि छ, मिक्स मासु थियो कि यो चाहिँ, यो सबै अनि यस्तो खालको। म नि एक पिस बोसो खान्छु, मलाई बोसो मनपर्छ क्या यसको चाहिँ, मासुभन्दा पनि बोसो बोसो खानु मन लाग्छ। ल ल यो काम पनि सकाएँ। यो चाहिँ आमालाई।
खाँदैछु है।
ल खाऊ न, खाऊ खाऊ, तिमी झन् एक्लै पाहुनालाई नकुरेर हामीले खाइदियो खाना।